चस्मा ल। ओके, रेडी। नमस्कार सबैले, नमस्कार नमस्कार जय होस्, जय मानव सेवा, जय रोज हेल्पिङ ह्यान्ड्स।
नमस्कार। जय मानव सेवा,
र स्वयं आज मेरो जन्मदिन, एकदम thank you so much. र सम्पूर्ण मेरो आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सामु यस्तो पानी पर्दा पर्दै पनि हजुरहरू यहाँ उपस्थित हुनु भनेको one surprise for one of the gift for me. Thank you so much हजुरहरूलाई। यो प्रेम, यो माया, यो ममता हजुरहरूको यो मानव सेवाको लागि अथाह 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 हुनेछ। यो नै हो, झुटको बातले जमात जमाउने छ भने सत्यका बातले एक्लै नै हिँड्नेछ है। यो चाहिँ परिपक्व हुनु सबैजना। र आज यो मानव सेवा भनेको के हो के हो भनेर अझै पनि तपाईँहरू कन्फ्युज हुनुहुन्छ, केही कन्फ्युज हुनुहुन्छ? रोज हेल्पिङ ह्यान्ड्सको मानव सेवा बुझ्नुभयो? ल सुन्नुहोस् है, एकदमै यो कुनै सङ्घ संस्था होइन, यो कुनै राजनीतिक चल्दैन। यहाँ सिर्फ नर एक नारी, नर एक नारीको सृष्टिले गर्दाखेरि आज हामी मानव हुन पुग्यौँ। तर धरती एउटा मन्दिर हो, धरती एउटा मन्दिर हो, त्यही मन्दिरभित्र हाम्रो मानवीय जीवनको पालन भयो। त्यसैले कुनै पनि होला तपाईँहरू यहाँ जातीय छुटाउनुहुन्छ होला, तर यो मन्दिरमा छुटाउनु हुँदैन, अपराध लाग्छ। त्यही जातीय आखिर के छ र जातमा? म एउटा नारी हो, म नारीको जात हो, उहाँ एउटा पुरुष हो, पुरुषको जाति हो, आखिर फरक कसले छुट्यायो है? त्यसै कारणले कोही बिरामी हुँदा, कोही लड्दा, कोही पढ्दा उहाँले जातीय र धर्म खोज्न जानुहुन्छ, तर मानवताको नाता कता गयो? र आज नक्कली पावरले जित्यो, नक्कली पावरलाई हामीले आफ्नै दिमागबाट नाश गर्नुपर्छ। तपाईँहरूको प्रगति उन्नति भएन भन्नुहुन्छ, किन हुँदैन? कहाँ हुँदैन? तपाईँहरूको आत्मामा कालो राखेर हुन्छ? तछाड मछाड गरेर हुन्छ? आउँदा के ल्याउनु भएको थियो र जाँदा के लानुहुन्छ? अलिकति आफूलाई माया गरेर हेर्नुहोस् त। त्यसैले आज मैले आफूलाई माया गरेको हो। म खुद धन्यवाद म आफैलाई दिन्छु। 10 वर्षदेखि त म तडपेकै थिएँ, 10 वर्षदेखि त बाँकी नबुझ्ने शैतानले मलाई मारेकै थियो त, तर म मरिनँ। किन मर्छु म? समय त आउँछ नि त मेरो पनि, आफैले उहाँले ठाउँ मिलेपछि जान्छ। तर आज हामी आफूले आफूलाई हिक्मत हारेर कतै त डोरी लिएर जाने, कतै त मेडिसिन लिएर जाने, अनि तपाईँको पछाडिबाट लात हानी शैतानलाई हँसाउने। अब हँसाउने किन हँसाउने हो? अब अकालमा जाने किन जाने? त्यसैले आफूले आफूलाई माया गरेर हेर्नुहोस्। मानव सेवा भनेर तपाईँहरू यो मन्दिरमा आउनु भएको छ। जति पनि नयाँ पुरानो जति पनि यहाँसम्म ल्याउनु हुने यो टिमलाई सम्पूर्णबाट हृदयबाट फेरि नमस्कार गर्न चाहन्छु। मेरो आदरणीय दाई, मेरो दिदीहरू, साथै मेरो मन्जु दिदी त पहिल्यैदेखि मेरो दाई अहिले आइसक्नु भयो, मेरो पाण्डे दाई एकदम उहाँ भने माता पिता जस्तो हो मेरो। मेरो यो मानव सेवाको साथै फिल्म भनेर अहिले कोर्ने गुरु मेरो दलबहादुर दाई, एकदमै दाई यस्तो भयो म भन्छु, उहाँले होस् कि नहोस् मलाई साथ दिनुहुन्छ, आफूमा पीडामा पऱ्यो भने साथ दिनुहुन्छ। साथै खरो बोलीले चिन्ने हाम्रो घिसिङ भगवान् जस्तै हुनुहुन्छ, हेर्नु नि यहाँ कति आनन्दको, उहाँले जस्ताको तस्तै बोल्नुहुन्छ, जस्तालाई त्यस्तै नै गर्नुहुन्छ हो। अब तपाईँले यो मन्दिर कसको हो, यो रोज थापाको हो भनेर नभनिदिनुहोस्। भोलि कदम कदापि दुःख पायो भने हात थाप्ने मात्रै ठाउँ होइन, यो हात दिने ठाउँ पनि हो। सबैले सुन्नु होला, बुझ्नु होला है। त्यसै कारणले हामी सत्यको पाइला जान्छौँ, एक्लै यात्रा गर्छौँ, सफलता हासिल गर्छौँ। तर झुटको खेती गरेर हामी जमातलाई जम्मा गर्नु पर्दैन कहिल्यै पनि। म यो धरतीमा होस् नहोस् बार बार भन्छु मैले, मेरो दिदीबहिनी, मेरो दाजुभाइ, सिङ्गो नेपाललाई चिनाउने, सिङ्गो नेपालको रगतलाई चिनाउने, विश्वमा चन्द्रमाको ज्योति जस्तो पार्ने देश यहीबाट सुरुवात हुन्छ।
र तपाईँको जीवनको सफलता यहीँबाट मात्रै हुन्छ। तपाईँ कदापि कहीँ नजानुहोस्। यसको मतलब स्वयं आफूले आफूलाई पढ्न पर्यो, स्वयं आफूले आफूलाई पढ्न पर्यो। तपाईँलाई थर्ड पर्सनले गाली गर्यो, उसको कुरा सुन्ने होइन। तपाईँ आफू को हो म भने आफूले आफूलाई छातीमा हात राखेर हिँड्न पर्यो। तपाईँलाई लात हान्छ, तपाईँ राम्रो मान्छे हो, लात हान्दैन। तपाईँ यत्रो संसार सृष्टि मानेको मान्छे, लात हान्दैन, हान्छ, किनभने उसको खुबी नै त्यति मात्रै हो कि उसले त्यति जाने। धन्यवाद चाहिँ दिनु नभुल्नु होला। धन्यवाद सबैलाई धन्यवाद मात्रै दिनु, तर फर्केर उसलाई नथुक्नु है। उसले तपाईँलाई थुक्छ धन्यवाद, तर तपाईँले चाट दिनु त्यो थुकलाई, त्यो नै तपाईँको आशीर्वाद हुनेछ, त्यो नै तपाईँको महान मान्छे भएर आफूले आफूलाई मनन गर्ने छौ कि वाउ म कति राम्रो मान्छे है। तपाईँलाई अरूले घमण्ड गर्ने होइन, अरूले तपाईँलाई प्राउड गर्ने होइन, आफूले आफूलाई प्राउड गर्ने हो। कसैले दिएको प्राउड त भिख मागे जस्तो मात्रै हो, तर तपाईँ स्वयंले मागेको जुन एउटा आफूले गरेको प्राउड चाहिँ तपाईँको खुद यथावत र दिगो रहन्छ। त्यसैले आज हेर्नुहोस् त, रोज भनेको गुलाब, हेल्पिङ भनेको सहयोगी, ह्यान्ड्स भनेको हिजो मेरो एउटा हात थियो, आज हेर्नु सारा भगवान्हरू यहाँ। उहाँहरू के हो, भगवान् होइन? आज पवित्र आत्मा होइन उहाँहरू। हेर्नु कति मेहनत गरेर ल्याउनु भएको छ। मलाई त यहाँ केही पनि थाहा हुन्न। मेरो दाई, मेरो दिदीहरू, मेरो बहिनी दुइटा ल हेर्नु यहाँ, उहाँहरूले जाने नजाने उहाँहरू अन्तर आत्माबाट आएको। यहाँ तपाईँले जुन यति मात्रै ज्ञान प्राप्त गर्नु मात्रै आउने, यहाँ जबरजस्ती नआउनु है, आफसे आप नाश हुन्छ तपाईँको। जब तपाईँहरू आउनुहुन्छ तपाईँ जीवन उज्यालो पार्ने कि नपार्ने? पार्ने कि नपार्ने? घर गाउँ घर गाउँमा अब राम्रो आवाज छर्ने कि नछर्ने? जहिले पनि मलाई समाजले यो गर्यो, मलाई छोराले हेरेन, मलाई बुढाले हेरेन, मलाई बुढीले हेरेन, मलाई यसले हेरेन भने त्यसो भिखारी हुने। अब भिखारी हुने कि नहुने? हुने कि नहुने? अब घर घरमा, दैलो दैलोमा र तपाईँभित्र रहेको गर्वको बच्चालाई पनि सुनाउनुहोस् यो कुरा। एउटा सत्य मान्छे बनिदिनुहोस्, एउटा सत्य छोरा, एउटा सत्य छोरी। यदि हामी यो मार्गमा गयौँ भने भोलिको दिनमा त्यो भावी संसारले तपाईँलाई सम्मान छ, माता पिता मलाई यो संसारमा जन्म दिनु। तर आज तपाईँले जन्म दियो भने नि तपाईँलाई ज्यान मारा हुन्छ। उसले एउटा घाँस कपास भेटिँदैन, किन भेटिँदैन? जातीय छुट्यायो, धर्म छुट्यायो, दुनियाँभरि ब्याक गर्यो, उकालो राख्ने मानिसलाई ओह्रालो झार्न खोज्यो। किनभने तपाईँले आफ्नो सन्तानलाई क्षमतावान बनाउनु भएन नि त। क्षमतावान बनाउनुहोस्, छोरी क्षमतावान, छोरा क्षमतावान। म 10 वर्षदेखि बाहिर हिँड्ने मान्छे, बुझ्नुहुन्छ? अब पढ्नुहोस्, 30 वर्ष अगाडि कुरा मलाई हेर्नुहोस् कस्तो थियो होला। रोज भनेर अहिले चट्टान त्यसै निस्केको होइन। कहिले पनि मैले भिख मागिनँ, मलाई साथ बेला परेन, मलाई थाहा थिएन। म त एक्लै बौलाएर हिँडेको, म सानो बच्चादेखि नै इभन कोही मानिसहरू आयो भने म सक्दिनँ, म बस्ने सुत्ने बेडमा उहाँलाई म सुताउँछु कि, तर त्यही ओछ्यानमा कुनै पनि मानिसले मलाई तेरो फलानु कोही हो भनेर देखाउँथ्यो। मैले के भन्थेँ, अँ मेरो कोही नै हो, उहाँलाई कमसेकम रात बिताउन दिनु पऱ्यो नि त, हो कि उहाँलाई बास त दिनु पऱ्यो नि त। भनेपछि हामी जब तपाईँ गलत हुनुहुन्न नि, जब तपाईँ गलत हुनुहुन्न नि, तब तपाईँले आफूलाई आफूलाई नि गर्व गर्न सक्नुहुन्छ कि ए जसले जे भने thank you so much, धन्यवाद, म त ठिक छु नि यार। माटोले पनि तपाईँले देखेको प्रत्येक माटोले तपाईँलाई जज गर्नेछ। कसले जज गर्ला भन्दा माटोले जज गर्नेछ। जहाँ तपाईँले जति राम्रो सोच्नुहुन्छ त्यति नै तपाईँको सफलता, तपाईँको एनर्जेटिक पावर आउँछ। जब तपाईँ नराम्रो सोच्नुहुन्छ नि, ओहो खत्तम। इक्जाम्पल मैले मेरो आदरणीय दाईको बारेमा नराम्रो सोचेँ नि, म खत्तम हो, उहाँ खत्तम होइन, उहाँ बनेर जानुहुन्छ, म सडेर जान्छु। किनभने मैले नराम्रो सोचेँ नि त। तर मैले राम्रो सोचेँ भने मलाई फेरि पनि पावर आउँछ। त्यसैले हजुरहरूको पनि दिमाग छ, हजुरहरू पनि मान्छे हो, म जस्तै नारी हो र मेरो बुवा जस्तै दाजुभाइ हो, आखिर के फरक रहेछ र हामीमा? त्यही कारणले तपाईँले धरतीलाई एउटा मन्दिर बनाउने कि नबनाउने? एउटा परिवार बन्ने कि नबन्ने? बन्ने कि नबन्ने? ल हेर्नुहोस्, मेरो त सबै परिवार भइसक्यो, मलाई त धन्यवाद छ। मेरो त पृथ्वीले चुले चुले ए आमा बाउ सबै आमा बाउ, पराई कसै छैन, सब आफ्नो हो। रगत कसको? रगत एउटै होइन, एउटा माता र पिताको रगत होइन। अनि कसले छुट्याउनु भयो तपाईँलाई? कसले दियो यस्तो गरिबी शिक्षा तपाईँलाई? त्यसै हामी गरिबी शिक्षाबाट मुक्त हौँ। आउनुहोस्, मैले बार बार भन्छु, तपाईँको पुनर्जन्म सुरु भयो। यदि तपाईँ गलतमा गयो भने म भन्न सक्दिनँ, तर मैले दिएका मार्गदर्शकमा 0.1 दशमलव मात्रै फलो गर्नुहोस्। त्यो भनेको तपाईँले 120 देखि 150 वर्षको त आयु हुन्छ तपाईँको। तर अहिले किन 50 वर्ष मरे त नि? सबै जलेर खरानी भएका, अर्कालाई टर्चर गर्ने अनि रोग लाग्ने, हार्ट एट्याक हुने हो कि टाउको दुख्ने हो कि बिरामी हुने हो। गर्दा यो तपाईँ जति हृदयबाट खुसी हुनुभयो त्यति नै तपाईँ मान्छे बन्नुहुन्छ। र आजको मेरी माताले जन्म दिनुभएको दिन र म उहाँलाई पनि यहीँबाट सम्झिन चाहन्छु सम्पूर्णमा। अब हेर हाम्रो राजाहरू यति ढिला ढिला आइदिनुहुन्छ, मिस्टर राजाहरू। ल ठिक छ, यस्तो जाडोमा नि यतिसम्म गएर हेर्नु त कहाँ कहाँदेखि आइदिनु भएको छ। र म यति भन्न चाहन्छु सम्पूर्ण यो हाम्रो मानव प्रेमी टिमलाई, साथै हाम्रो दुईटा बहिनी दिदी, हाम्रो दिदीहरूलाई सम्पूर्ण जोडलाई यो संस्थागतमा होइन, सम्पूर्ण म एउटा धर्ममा लाग्दैछु, भनिदिनु त, म एउटा धर्ममा लाग्दैछु,
म एउटा धर्ममा लाग्दैछु।
त्यो नै हो मानव धर्म,
त्यो नै हो मानव धर्म,
त्यो नै हो मानव धर्म।
त्यो नै हो मानव धर्म।
मानव भनेको म, छातीमा हात राख्नुहोस्, म एउटा सच्चा पुरुष हुँ, म एउटा सच्चा नारी हुँ।
मानिस, म एउटा सच्चा पुरुष हुँ, म एउटा सच्चा नारी हुँ।
आउँदा खाली आएको थियौँ, जाँदा खाली नै जान्छौँ। हो, यो बिचमा एउटा गेम खेल्न आएका हौँ। त्यसैले हामी पवित्र माया, पवित्र नाता, पवित्र सम्बन्ध गरेर यो मानव सेवाको मन्दिरमा आएर पुनर्जन्म लिनेछौँ। अपराध गर्ने छैनौँ, एकअर्कालाई दखल पार्ने छैनौँ, एकअर्कामा झगडा गर्ने छैनौँ, एकअर्कामा जुठो पार्ने छैनौँ। हामी सबै एउटा घरको परिवार हौँ। कहिले नबिर्सिनु है, यो त पुनर्जन्म हो। हेर्नु, तपाईँ र म अघि बाटो एउटै छ है, तपाईँ र म जाने बाटो एउटै हो, तर अघि र पछि मात्रै। कि त म चाँडै जाउँला कि त तपाईँहरू चाँडै, तर जानुहुन्छ। जन्मपछिको मृत्यु निश्चित छ नि त। त्यसै कारणले सम्पूर्ण मेरो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही नै आग्रह छ, तपाईँहरूको जीवन पुनर्जन्म हो। अब यति हो, तपाईँ आफैले खुद फिल्टर गर्ने, यो राम्रो कि नराम्रो। यहाँ कसैलाई जबरजस्ती यो मन्दिरमा आउने अलाउड छैन, न त यो जुनी न त जुनी, किनभने म आफू जलेर जन्माएको पात्र हो यो। म आफू मैले घर भनिनँ, परिवार भनिनँ, मेरो जीवन भनिनँ। ल हेर्नुहोस् कसरी एउटा धरतीको माटोलाई समाएर ल हत्या गर्न, मलाई मार्ला, मलाई काट्ला, मलाई बलात्कार गर्ला, मलाई के गर ल गर भनेर तपाईँलाई बचाउनको लागि मैले आफ्नो उनीहरूको शैतानको खुकुरी मैले गर्दनमा राखेको छु। मलाई केही फरक पर्दैन, म मरेर तपाईँको राम्रो हुन्छ, म अहिले पनि मर्न तयार छु। मलाई कसैले बलात्कार गर्न रेडी छ भने म अहिले पनि रेडी छु, किनभने त्यो नै एउटा आमा हो, आमा हो आमा। तपाईँको श्रीमती, तपाईँको दिदी, तपाईँको बहिनी, तपाईँको छोरी, जस तपाईँले जन्म दिने आमालाई सम्झिनुहोस् त, तपाईँको कहिल्यै नकारात्मक सोच आउँदैन, बुझ्नुभयो? र दिदीबहिनीले पनि आफ्नो दाजुभाइलाई त्यही सम्झिनु, एकअर्कामा हाते मामलो गरौँ, सबैलाई जाउँ भन्दै मैले दुई शब्द हजुरहरूको माझमा मेरो सम्पूर्ण टिमको साथमा र यो रोज हेल्पिङ ह्यान्ड्स चाहिँ म सबै उहाँहरूलाई जिम्मा दिइसकेको छु। यो मलाई अहिले पनि थाहा छैन है, केही के गर्नुहुन्छ कसो गर्नुहुन्छ सबै म उहाँहरूले कसरी हुन्छ यति सोध्नुहुन्छ, दिदी यस्तो हस् हस् हस्। र यो मानव सेवालाई यहाँसम्म ल्याएर सम्पूर्ण माझमा फैलाउनु हुने मेरो सम्पूर्ण मेरो मुटु मुटुका टिमलाई हजुरहरूलाई हृदयबाट फेरि पनि नमस्कार। जुनी जुनी कहीँ जानु होला। यदि हजुरहरू पनि यहाँ भक्तजन भएर म पुनर्जन्म लिन्छु भन्नुहुन्छ भने यो मन्दिरमा आएर आफ्नो एउटा सदस्यता कार्ड लिनु होला। यो चाहिँ यो भनेको एउटा मेडिसिन हो है, यो कतै के यो मेडिसिन हो। आउनु होला आफ्नो भित्र आत्माबाट, अन्तर आत्माबाट आउनु होला, नत्र नआउनु होला। सबैजना यदि सदस्यता लिने हो भने पनि हाम्रो आदरणीय मेरो भाइहरूलाई दाईहरूलाई सम्झेर तपाईँहरूले चाहिँ सदस्यता गर्नुहुन्छ भोलि, किनभने भोलि के होला होला, भोलि पर्दाखेरि त यहीँ हो ग्वारी, यहीँ हो न्याय पाउने ठाउँ, न्यायको ढोका यही हो तपाईँहरूको। त्यस कारणले फेरि पनि एक शब्द भनिदिनुहोस्, जय मानव धर्म,
जय मानव धर्म, जय मानव सेवा,
जय मानव सेवा, जय रोज हेल्पिङ ह्यान्ड्स,
जय रोज हेल्पिङ ह्यान्ड, जय रोज हेल्पिङ ह्यान्ड्स।
जय रोज हेल्पिङ ह्यान्ड्स।
फेरि पनि नमस्कार।
नमस्ते। जय हो, जय हो।
विशेष धन्यवाद।